नमस्कार दर्शकवृन्द, यहाँ देख्नु हुँदैछ I love Dooars. Guess गर्नुहोस् हामी कहाँ आएको छौँ र हामी चाहिँ अहिले कालचिनीको मेचपाडाको 8 नम्बरमा आएका छौँ र आज हामी यहाँ हाम्रो मामकोमा हामी टिका लाउन आएका थियौँ। यहाँ दसैँको चौथो दिन र दसैँ चाहिँ हामीले किन मनाउँछौँ हामी सबैलाई विदितै भए पनि यो दिन चाहिँ हाम्रो दशमीमा चाहिँ नौ दुर्गा भवानीको हामीले पूजा गरेर दशमीको दिन चाहिँ हाम्रो दुर्गा माताले महिषासुरलाई वध गरेको दिन, असत्यमाथि सत्यको विजय र हाम्रो यो खेतीपातीहरू उठाएर धानहरू बालीहरू काटेर हामीले घरमा भित्राएको दिन। त्यसैले हामीले त्यो धानकै बालीलाई हामीले निधारमा टिका लाउँछौँ र असत्यमाथि सत्यको विजय भएकोले गर्दाखेरि जुन चाहिँ दुर्गा माताले भैँसी महिषासुर चाहिँ एउटा भैँसीको रूपमा हुन्छ र भैँसीलाई वध गरेर त्यो रगत ब्लड रातो ब्लडको र चामलमा हामी टिकेर मुछेर हामीले रातो टिका निधारमा लाउँछौँ र जमरा हामीले कानमा सिउरिउँछौँ र पूर्णेसम्म हामीले दसैँ मनाउँछौँ। र यो दसैँ चाहिँ हामीले किन मनाउँछौँ भन्दा टाढा टाढाबाट रहेकोहरू आफ्नो आफन्तहरू बिग्रेको सम्बन्धहरूलाई सपार्नुको निम्ति पनि हामीले यो दसैँमा भेटघाट गर्छौँ र ठुलाबडाको आशीर्वादहरू थाप्छौँ र हामीले विजय दशमीको धुमधामसँगले हामीले मनाउने गर्छौँ। र अहिले हामीले यो तपाईँहरूलाई यो दसैँको के रहेछ महत्त्व भनेर बुझाउँदा बुझाउँदै तपाईँहरूलाई मैले मेचपाडाको यो डुवर्स भेगमा पनि तपाईँलाई घुमाउनु लागि ल्याइरहेको छु। I love Dooars है। यहाँ चारैतिर जङ्गलै जङ्गलको बिचमा तपाईँहरूलाई घुमाउन ल्याइरहेको छु। अहिलेको घडीमा यस प्रकारको जङ्गलहरू देख्नु पनि हामीलाई मुस्किल मुस्किल पर्छ र यहाँ हामीलाई एकदमै राम्रो लागेको कारणले गर्दा तपाईँहरूलाई घुमाउनु लागेको। र डुवर्स त मैले अस्तिको भिडियोमा पनि तपाईँहरूलाई बताएँ डुवर्स चाहिँ किन भन्दछ भनेर। यहाँ देख्नुहुन्छ वरिपरि यति प्राकृतिक सुन्दर मनोरमहरू, चारैतिर आँखा घुमाएर हेर्नुभयो भने चारैतिर जङ्गल है। र यहाँनिर चाहिँ एउटा सानो पार्क बनिँदै गरेको रहेछ र डुवर्समा ओ चाहिँ छुट्न गएछ, त्यो चाहिँ तपाईँ आफैले लगाएर बुझ्नुहोस् होला। र यो एरियाहरू भुटानको बोर्डर परेकोले गर्दादेखि फुन्चेलिङदेखि लिएर सामीजोङखारसम्म 18वटा भुटान पस्ने द्वारहरू भएकोले गर्दा चाहिँ यसको यो भेगलाई डुवर्स भनेर राखिएको हो। भिडियो मन परे सेयर जरुर गर्नुहोस् होला। धेरै धेरै धन्यवाद।